अनि फेरि 11-12 पढ्न थाल्यो होइन, म अब अलि हिरो देखिएको पो छैन कि होइन, अरू चाहिँ खतरा खतरा देखाएको छ, म त नराम्रो पो छु कि, ओहो मेरो अनुहारमा पिम्पल्स आयो, ओहो मेरो यो भयो, त्यो तनाव होला।
एक्ज्याक्टली। हो। राइट। हो।
फेरि ब्याचलर पढ्दै गयो, कोही साथी बाहिर विदेश गएको होला, ओहो मेरो त भिजा लागेन, यो तनाव होला। अब त्यो ट्रान्जिसनको फेजमा चाहिँ ओहो मेरो करियर राम्रोसँग सेट भएन भनेर त्यो तनाव होला। अब मानौ करियर पनि सेट भयो, अब बिहे गर्ने उमेर पनि आयो, अब भने जस्तो पार्टनर नपाइएला, भने जस्तो जोडी नपाइएला, अथवा ब्रेकअप होला, आफ्नो जोसँग रिलेसन थियो ब्रेकअप होला, अब त्यो तनाव हो फेरि।
राइट। एक्ज्याक्टली। राइट।
ओहो अब मैले त प्रपर्टी जोड्नुपर्छ, मैले अहिले प्रपर्टी जोड्ने भने त मेरो अर्को पुस्तालाई त गाह्रो पर्छ भनेर फेरि त्यो तनाव।
गाह्रो पर्छ।
40 वर्ष पुग्यो, अब फेरि प्रेसर लाग्ला, ओहो मलाई त प्रेसर पो देखियो त, मेरो छोराछोरी त भर स्कुल पढ्दैछन्, मलाई केही भइहाल्यो भने भनेर त्यो तनाव त्यो उमेरमा सुरु होला होइन।
Right. Right. हो। हो। राइट। हो।
अनि फेरि कस्तो भने 50-60 वर्ष पुग्दै गएपछि चाहिँ अब उसका छोराछोरीले पनि बिहे गर्ला अथवा बिहे गर्नुपर्ने होला। अब छोराछोरीको बिहेको तनाव, अब बिहे भयो, अब बुहारी आउला, ज्वाइँ होलान् होइन, अब बुहारीले कस्तो गर्लिन्, ज्वाइँ कस्तो पर्लान्, त्यो तनावहरू हुन्छ नि त।
हो। नाति। हो।
अनि फेरि नाति नातिना हुन्छन् कि हुँदैनन् भनेर होइन, फेरि ओहो अब मेरो नाति नातिनाको मुख हेर्न पाएर मात्रै मर्न पाए हुन्थ्यो भन्ने त्यो तनाव होला होइन।
पाए हुन्थ्यो। एक्ज्याक्टली, हो नि।
भनेको यसो हेऱ्यो भने त्यो जन्मेदेखि त्यो वृद्ध अवस्थासम्म हामीलाई तनावै तनाव छ क्या।